राष्ट्र निर्माणमा युवाको भूमिका। युवा एक सोच, युवा नै हो जोस, हुन्छ जोसँग होस, उसैले गर्छ विश्वको खोज। परिवर्तनका पात्र हुन् युवा, राष्ट्र निर्माण गर्न सक्ने, युगलाई हाँक्न सक्ने एकमात्र हुन् युवा। सर्वप्रथम त युवा यो एक समुचित शब्द हो जसको मूल अर्थ हुन्छ युगवाहक, अर्थात् युगलाई हाँक्न सक्ने शक्ति नै युवा हो। संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार 18 देखि 40 वर्षका उमेर समूहका मानिसहरू नै युवाको पङ्क्तिभित्र पर्ने गर्दछन्। उनीहरू सोच, प्रवृत्ति, क्षमता र सम्भावनाले परिपूर्ण हुन्छन्। प्रसिद्ध भारतीय दार्शनिक डाक्टर एपीजे अब्दुल कलामले भनेका थिए, युवाहरू राष्ट्रका निर्माणकर्ता हुन्, केवल उपभोक्ता होइनन्। यो शब्द सुन्नासाथ मलाई संसारका 190 भन्दा बढी राष्ट्रहरूमध्ये नेपाल राष्ट्रको वर्तमान समयमा युवाहरूको अवस्थाको याद आउँछ। जुन राष्ट्रमा विश्वकै सबैभन्दा अग्लो हिमाल, गहिरो गल्छी, प्रकृतिकी रानी, सम्भावना नै सम्भावनाको खानी छ, त्यस राष्ट्रमा 80 लाखभन्दा बढी युवाहरू विदेश पलायन हुने भागाभाग छ। तर नेपालको इतिहासमा भने युवाहरूले खेलेको भूमिका अझै पनि ताजा नै छ। अब लागौँ राष्ट्र निर्माणमा युवाहरूको के कस्तो भूमिका छ त भन्ने विषयतर्फ। सर्वप्रथम त शिक्षा र सिपमा युवा। युवामा गलतको विरोध गर्ने साहस र सकारात्मकका लागि बोल्ने आँट हुन्छ। त्यसैगरी नेतृत्व क्षमतामा युवा, त्यस्तै सामाजिक चेतना र राजनीतिक परिवर्तनमा युवा। समाजमा भएका कुरीतिहरूको अन्त्य युवाबाटै सम्भव हुन्छ र पारदर्शी नेतृत्व पनि युवाहरूबाटै सम्भव हुन्छ। अन्त्यमा राष्ट्र निर्माण कुनै चमत्कार होइन, यो त निरन्तर, क्रमिक र समर्पित यात्राको नाम हो र यस यात्रामा सबैभन्दा महत्त्वपूर्ण भूमिका युवाहरूको हुन्छ भन्दै अन्त्य हुन चाहन्छु। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्ते। हाम्रो चाहिँ यो भोइस अफ एक्जिस्टेन्सको चाहिँ चौथो एपिसोडतर्फ चाहिँ हामी अगाडि बढिरहेको छौँ र हामीसँग चाहिँ छुट्टै छुट्टै फिल्डको छुट्टै छुट्टै चाहिँ कन्टेन्टहरू चाहिँ जति सक्दो हुन्छ दर्शक महानुभावहरूलाई चाहिँ एउटा नयाँ नयाँ चाहिँ कुराहरू, नयाँ नयाँ चाहिँ जीवनको जुन जिउने आधार, त्यसै गरी चाहिँ फाल्टै फाल्टै चाहिँ फिल्डको मान्छेहरू ल्याएर उहाँहरूसँग चाहिँ कुराकानी गरेर हाम्रो श्रोता माझमा चाहिँ लगभग सबै कुराकै कमी नहोस्, सबै फिल्डको बारेमा चाहिँ हाम्रो श्रोताले जानकारी पाउनुहोस् भन्ने एउटा जुन सोच अनुसार चाहिँ हामी लागिरहेको छौँ। र आज पनि हामीले चाहिँ एउटा छुट्टै फिल्डमा लागि परिरहनु भएको अनि एउटा चाहिँ सङ्घर्ष गरिरहनु भएको बहिनीलाई हामीले गेस्ट बनाएर ल्याएको छौँ र यो भिडियोको अन्त्यसम्ममा चाहिँ तपाईँहरूले धेरै कुराहरू पनि जान्नुहुनेछ र बुझ्नु पनि हुनेछ भन्दै आजको यो हाम्रो भोइस अफ एक्जिस्टेन्सको चौथो एपिसोडको चाहिँ यो जुन हाम्रो कार्यक्रम चाहिँ स्टार्ट गर्न गइरहेको छौँ र स्टार्टिङ जुन फेसमै बहिनीको परिचयबाटै सुरु गरिदिनुहोस् न त।
सम्पूर्णमा नमस्कार। मेरो नाम दीपिका गजमेर। म चाहिँ यसै मोरङको कानेपोखरीमा अवस्थित विद्यालय माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीकी एससी विद्यार्थी, साथै एससी स्पिच आइडल 2025 को टप 10 फाइनलिस्ट।
हजुर, भने पछाडि चाहिँ जुन यो स्पिचतर्फ चाहिँ तपाईँको अलिकति ज्यादा धेरै नै रुचि छ होइन त बुनु?
हजुर।
यो चाहिँ तिम्रो लगभग कहिलेदेखि स्टार्ट भएको, कसरी चाहिँ तिमीले एउटा जुन स्पिचमा जानुपर्छ, म चाहिँ एउटा वक्तित्व कला भन्छ नि त होइन त, यो एउटा प्लेटफर्ममा चाहिँ तिमीले कसरी बोल्न सिक्यौ अनि कसरी चाहिँ लागि पर्यो त?
हजुर। म चाहिँ नर्सरी क्लासदेखि एटसम्म जेनिथ इङ्ग्लिस स्कुलमा पढेको थिएँ। अनि त्यहाँनिर नर्सरी क्लासमा हुँदाखेरि चाहिँ मैले फर्स्ट टाइम हाम्रो प्यारेन्ट्स डेमा नेसनल एन्थम स्टेजमा पहिलोपटक आफै माइक पक्रेर गाएको थिएँ। अनि त्यतिखेर गाउँदाखेरि चाहिँ मलाई सबैजना हाम्रो अब प्यारेन्ट्सहरू आउनुहुन्छ नि त, उहाँहरूले मलाई तारिफ गर्नु हुँदाखेरि मलाई चाहिँ लाग्यो कि मैले स्टेजमा बोल्दाखेरि सबैजना खुसी हुनुहुँदो रहेछ भनेर मलाई त्यो माइकसँग एउटा प्रकारको माया बढ्यो होइन।
हजुर हजुर
अनि त्यहाँदेखि म क्लास बढ्दै गएँ। अनि क्लास बढ्दै जाँदाखेरि मैले एलकेजी 1 क्लासदेखि सायद म क्लासमा फर्स्ट पनि थिएँ।
हजुर।
अनि त्यहाँदेखि मलाई टिचरहरूले एकदम इन्करेज गर्नुहुन्थ्यो यस्तो बोल्नको लागि। अनि क्लासमा एसेम्ब्लीमा क्याप्टेनहरू नहुँदाखेरि चाहिँ मैले एसेम्ब्ली कन्डक्ट गर्न थालेँ। अनि त्यहाँदेखि अलिक क्लास अझै बढ्दै गएपछि म स्कुल क्याप्टेन पनि भएँ। अनि क्लास 5मा हुँदाखेरि चाहिँ मैले स्पिच, त्योभन्दा अगाडि पनि म स्पिचमा त पार्टिसिपेट गर्थेँ नि, तर
कुन चाहिँ जुन त्यो एउटा प्लेटफर्ममा चाहिँ पार्टिसिपेट गर्नुभएको थियो त तपाईँले?
त्यो इन्टर हाउस स्कुल जस्तो स्कुलभित्रै भएको इसिए प्रोग्रामहरू हुन्छ नि, हो त्यस्तोमा चाहिँ म स्पिचहरू भनिरहेको थिएँ।
हजुर
अनि त्यहाँदेखि एकचोटि म क्लास 5मा हुँदाखेरि चाहिँ हाम्रो यो कानेपोखरीभरिको बाल दिवसको अवसरमा स्पिच कम्पिटिसन रहेछ।
हजुर
त्यो चाहिँ 8 क्लासदेखि 10 क्लाससम्मको रहेछ। अनि म चाहिँ 5 क्लासमा पढ्थेँ। अनि 5 क्लासमा पढ्दाखेरि अनि टिचरहरूले चाहिँ रुचाउनु भएको थियो मलाई, तर अब उहाँ 8देखि 10सम्मको जाँदाखेरि 5को जाँदा त मिलेन नि त।
हजुर हजुर।
अनि त्यहाँदेखि म चाहिँ त्यहाँनिर हेर्नको लागि गएको थिएँ। अनि त्यहाँनिर थुप्रै स्कुलबाट आउनुभएको थियो, दादा दिदीहरू आउनुभएको थियो। अनि उहाँहरूले भनेको सुन्दाखेरि मलाई एकदमै राम्रो लाग्यो, म पनि कुनै दिन यस्तो बोल्न सक्छु, अझै मैले सुधार्न सक्छु जस्तो मलाई लाग्यो। अनि त्यहाँदेखि मैले आफ्नो यो स्पिचको बढाउँदै गएँ, स्पिच भन्नको लागि बढाउँदै गएँ। अनि त्यहाँदेखि स्कुलमा भएको प्रोग्रामहरू, उद्घोषणहरू पनि मैले गर्न थालेँ। अनि मैले 8 क्लाससम्म चाहिँ जेनिथमा पढ्दाखेरि फाइनल प्यारेन्ट्स डेमा मैले उद्घोषण पनि गरेको थिएँ। अनि त्यहाँदेखि म 8 क्लास सकेपछि माउन्ट हर्मन चिल्ड्रेन एकाडेमी आएँ। अनि माउन्ट हर्मन चिल्ड्रेन एकाडेमी आएपछि यहाँनिर मैले विभिन्न प्लेटफर्महरू पाएँ। अनि त्यस्तै म यहाँ 9 क्लासमा आउँदाखेरि डिजिटल स्पिच नेपालमा पनि मैले पार्टिसिपेट गरेको थिएँ। अनि त्यहाँदेखि म त्यसमा चाहिँ फर्स्ट भएँ, नेपाल फर्स्ट भएको थिएँ। अनि त्यहाँदेखि झन् अझै रुचि बढ्दै गयो भनौँ न, त्यसरी नै मेरो स्पिचको यात्रा चाहिँ स्टार्ट भएको थियो।
भने पछाडि जुन एउटा चाहिँ सानै उमेरदेखि नै तपाईँलाई चाहिँ यो एउटा चाहिँ स्पिच जुन चाहिँ पब्लिक स्पिकर बन्ने चाहिँ इच्छा सानैदेखि नै एउटा जुन विद्यालयमा तपाईँले पहिलो अभ्यास गर्नुभयो त्यस पछाडि चाहिँ अब कुनै प्लेटफर्महरूतिर जाने चाहिँ कोसिस गर्नुभयो, त्यहाँ बोलेको कुराहरू आफूभन्दा सिनियर पर्सनले गरेको कुराहरू चाहिँ मनमा छोयो, होइन म पनि अब चाहिँ बन्नुपर्छ पब्लिक स्पिकर भनेर चाहिँ तपाईँले जुन यो प्लेटफर्ममा लागि पर्नुभयो होइन त?
हजुर हजुर हजुर।
अनि आउने दिनहरूमा चाहिँ के कसरी अगाडि बढ्ने भन्ने जस्तो कुराहरू चाहिँ तपाईँको एउटा जीवनमा चाहिँ लागू गर्न खोजिरहनु भएको छ त यो एउटा प्लेटफर्मको तर्फबाट चाहिँ?
मलाई चाहिँ आफू भनिन्छ नि, मान्छे जुनै पनि मान्छेभित्र एउटा न एउटा कला हुन्छ।
हजुर
त्यस्तै मलाई लाग्छ कि मभित्र भएको एउटा भगवान्ले दिनुभएको कला भनौँ, त्यो कला चाहिँ मलाई स्पिच जस्तो नि लाग्छ, बोल्ने कला जस्तो लाग्छ। अनि आउने दिनहरूमा म यो कलालाई अझै धेरै बढाउँदै जानेछु र एक दिन मलाई लाग्छ मेरो यो स्पिचले पनि एक दिन सफलता पाउनेछ।
हजुर हजुर। अब तपाईँले चाहिँ जुन सुरुवाती चरणमै म चाहिँ कानेपोखरीमा बस्छु भनेर भन्नुभयो होइन त?
हजुर।
अनि एउटा जुन कानेपोखरीको चाहिँ कुन ठाउँमा तपाईँको घर छ ठ्याक्कै भनिदिनुहोस् न।
हाम्रो घर चाहिँ कानेपोखरी वडा नम्बर 6 नर्सरी डाँडा, ठ्याक्कै नर्सरी डाँडादेखि थोरै पूर्वतिर लाग्दाखेरि त्यहीँनिर छ घर हाम्रो।
हजुर, जस्तै तपाईँ चाहिँ एउटा कानेपोखरी गाउँपालिकाको नर्सरी डाँडा भन्ने ठाउँमा जन्मनु भयो होइन त?
हजुर हजुर।
त्यहाँको केही विशेष कुराहरू चाहिँ विशेष ठाउँहरू केही याद छ तपाईँलाई?
हाम्रो कानेपोखरी मलाई लाग्छ हाम्रो कानेपोखरी गाउँपालिका चाहिँ एकदमै ऐतिहासिक ठाउँ हो।
हजुर
यहाँनिर कानेपोखरीको एकदमै इतिहास छ, यो सबैलाई थाहा छँदैछ। र हाम्रो नर्सरी डाँडाको एउटा विशेष कुरा भनेको चाहिँ भलुवा महाराज भनिन्छ, त्यहाँनिर भलुवा खोला पनि छ।
हजुर हजुर।
अनि त्यहाँनिर अहिले पनि ढङढङ्गे मेला लाग्छ। अनि त्यो चाहिँ विशेष गरी धिमाल जातिहरूको भनेर चिनिन्छ। अनि त्यहाँनिर त्यही भलुवा मेन भनौँ न, हजुर, भलुवा महाराजकै विशेषले चिनिन्छ पनि।
महाराज हजुर हजुर। भने पछाडि जुन भलुवा महाराजको चाहिँ एउटा ग्रामथान छ त्यही सेरोफेरोमा चाहिँ तपाईँको घर पर्छ होइन त?
हजुर छ। हजुर
यो चाहिँ एउटा जुन ऐतिहासिक रूपमा धिमाल जातिहरूको चाहिँ अलिकति विशेष नै ठाउँ हो नि त होइन त?
हजुर हजुर
अनि जुन एउटा पढाइको सिलसिलामा चाहिँ तपाईँले अध्ययन गर्दै जाने क्रममा चाहिँ कुन लेभलमा पढ्दै हुनुहुन्छ अनि त्यहाँबाट आउने दिनहरूमा चाहिँ के के चाहिँ एउटा आफ्नो पढाइलाई चाहिँ कन्टिन्युटी दिएर केही बन्ने इच्छाहरू चाहिँ केही छ कि छैन त?
हजुर।
अनि भनौँ।
म चाहिँ अहिले भर्खरै माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीबाट एसई दिएर बसेकी छु र भविष्यमा चाहिँ मैले अब यही पढाइलाई नै निरन्तरता दिएर अब भनौँ न साइन्स प्लस टूमा साइन्स लिएर अनि मेडिकल फिल्डतिर जाने इच्छा छ। अनि अर्को भनेको मलाई चाहिँ सानैदेखि पोलिटिकलतिर पनि एकदमै इन्ट्रेस्ट छ, अनि त्योतिर पनि जाने एकदम सोच छ।
हजुर, भने पछाडि चाहिँ जुन आउने दिनहरूमा चाहिँ एउटा तपाईँले आफ्नो गोल्स, एउटा चाहिँ टार्गेट चाहिँ बनाउनु भएको छ, त्यही अनुसार त्यो जुन कुरा चाहिँ तपाईँले भन्नुभयो त्यो कुराको लाई चाहिँ एचिभ गर्नुको लागि चाहिँ सङ्घर्षहरू पनि गरिरहनु भएको छ होइन त?
हजुर। हजुर।
अनि जस्तै यो हाम्रो पोडकास्टमा तपाईँलाई हामीले गेस्ट बनाएर पनि तपाईँसँग कुरा गर्नुको लागि अब तपाईँ त पहिलो पटक लगभग Nepal speech digital Nepal speech होइन त, त्यसमा पनि तपाईँ फर्स्ट हुनुभएको थियो।
हजुर। हजुर। हजुर।
त्यहाँको केही अनुभवहरू कसरी चाहिँ तपाईँले कहाँबाट चाहिँ त्यो प्लेटफर्ममा जानु पाउनुभयो र चाहिँ फर्स्ट हुनुभयो, केही त्यसको अनुभवहरू तपाईँले गर्नुभएको त्यो कुराको लागि सङ्घर्षहरूको केही कुराहरू छ त बताइदिनुहोस् न।
हजुर, पक्कै पनि। म चाहिँ 9 क्लासमा माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीमा पढ्दै गर्दाखेरि हामीलाई डिजिटल स्पेस मतलब नागरिक चासोबाट आएको थियो, नोटिस आएको थियो भनौँ, फेसबुक पेजमा आएको थियो नागरिक चासोबाट। अनि त्यहाँदेखि हाम्रो टिचरहरूले हेर्नुभएको थियो अनि हामीलाई क्लासमा भन्दै गर्नुहुँदाखेरि इन्ट्रेस्टेडहरूले पार्टिसिपेट गर्न मिल्छ भन्दाखेरि मलाई त एकदमै धेरै इन्ट्रेस्ट थियो। अनि त्यहाँदेखि मैले पनि पार्टिसिपेट गर्छु भनेर टिचरहरूलाई भनेँ। अनि भन्दाखेरि कन्टेन्टहरू तयार पारेँ। त्यो चाहिँ राष्ट्रिय र राष्ट्रियतासँग सम्बन्धित जुनै पनि टपिक आफ्नो इच्छाअनुसार लिन मिल्थ्यो। अनि मैले चाहिँ समृद्ध नेपाल र सुखी नेपाली टपिक लिएको थिएँ। अनि त्यसमा लिँदाखेरि त्यो चाहिँ एकदमै धेरै सोचेर भनौँ न होइन, अनि हुन्छ भन्ने जुन आशा लिएर मैले गरेको थिएँ होइन, त्यसमा मेहनत गरेको थिएँ। हाम्रो टिचर्सहरूले त्यति नै हेल्प गर्नुभएको थियो। अनि त्यसमा चाहिँ हामी स्कुलबाट 3जना सेलेक्ट भएको थियौँ। एकजना म, अनि एकजना हाम्रो दादा हुनुहुन्थ्यो, अनि एकजना मेरै साथी हुनुहुन्थ्यो। अनि हामी 3जना सेलेक्ट हुँदाखेरि हाम्रो भिडियो अपलोड भयो। अनि अपलोड युट्युबमा भइसकेपछि अब त्यसमा चाहिँ हाम्रो 50% भ्युजको आधारमा मार्क्स थियो, अनि 50% चाहिँ हाम्रो निर्णायकको हातमा थियो। अनि हाम्रो भ्युजको लागि चाहिँ हामीलाई टिचरहरूले पनि एकदमै हेल्प गर्नुभयो। अनि हाम्रो कानेपोखरीमा बस्नुभएको हाम्रो कानेपोखरी निवासीहरूले पनि एकदमै धेरै हेल्प गर्नुभएको छ। त्यसको लागि पनि म अहिले सबैजना कानेपोखरी निवासीहरू, हाम्रो टिचर्स, मलाई हेल्प गर्नुहुने सबैजनालाई यहीँबाट धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै पछि रिजल्ट आउँदाखेरि चाहिँ भनौँ जुन खालको मेहनत गरेको थिएँ त्यो मेहनतले सफलता पायो।
हजुर, भने पछाडि एउटा चाहिँ आफ्नो समुदायको अनि तपाईँलाई चाहिँ सुन्ने श्रोताहरू, रुचाउने मान्छेहरूको सहयोगले चाहिँ तपाईँ विजेता पनि हुनुभयो होइन त?
हजुर। हजुर।
विजेता भइसके पछाडिको केही त्यो एउटा जुन क्षण खुसी त अभियसली हुन्छ नै होइन त, केही त्यो अनुभवहरू केही छ?
हजुर। हाम्रो चाहिँ जुन बेला रिजल्ट बेलुकातिर आएको थियो, सायद 8 बजेतिर रिजल्ट आएको थियो, त्यो पनि लाइभमा थियो। अनि त्यहाँदेखि म चाहिँ रिजल्टको लागि एकदमै वेटिङमा थिएँ। अनि मम्मी, म यहीँदेखि भन्न चाहनुहुन्छ कि मेरो मम्मी यति धेरै सपोर्टिभ हुनुहुन्छ कि अहिले पनि म यहाँ एसई स्पिच आइडलमा आइपुग्दाखेरि मेरो मम्मीले मलाई हरेक साथमा, हरेक यात्रामा मलाई सहयोग दिनुभएको छ। र त्यतिखेर चाहिँ मम्मी हुनुभएको थिएन भने सायद म यो ठाउँसम्म आएर र त्यो पनि विनर हुन सक्दिनँ थियो होला सायद। अनि मेरो मम्मी ड्याडी बेलुकातिर रिजल्ट आउँदाखेरि मम्मी पनि एकदमै ला कस्तो हुन्छ भनेर एकदम चिन्तित हुनुहुन्थ्यो।
हजुर,
अनि त्यहाँदेखि ड्याडी, मेरो दादा भाइ सबैजना चिन्तित हुनुहुन्थ्यो। अनि म त झन् अब भनौँ न होइन, ल्या हजुर कस्तो थियो।
एक्साइटेड पुरै।
अनि त्यहाँदेखि बेलुकातिर हामीले सरलाई फोन गऱ्यौँ, अनि सरले लाइभ हुँदैछ भनेर भन्नुभयो। अनि त्यहाँदेखि हामीले लाइभ हेऱ्यौँ, मैले रिजल्ट नै भेटाइनँ, लाइभ सकिसकेछ, मैले त्यो भिडियो नै भेटाइनँ।
हजुर
अनि सरले एकछिन पछाडि कल गर्नुभयो, बधाई छ तपाईँहरूलाई भनेर भन्नुभयो। अनि हजुर के को बधाई भनेर भन्नुभयो है मम्मीले। अनि सरले चाहिँ दीपिका फर्स्ट भइन् भनेर भन्दाखेरि आँखाबाट आँसु नै झऱ्यो।
हजुर,
त्यतिखेर चाहिँ फर्स्ट टाइम थियो।
त्यो चाहिँ जुन एउटा क्षण थियो त्यो चाहिँ निकै नै चाहिँ यादगार रमणीय नै थियो होइन त पनि।
हजुर। हजुर।
अनि जुन तिमीले भन्यौ मम्मी चाहिँ अब्बरै सपोर्टिभ हुनुहुन्छ मेरो लागि,
हजुर। हजुर।
केही हाम्रो यो प्लेटफर्ममा चाहिँ मम्मीको सन्दर्भमा चाहिँ मम्मीले सहयोग गर्नुभएको चाहिँ जुन माया, अनि त्यसै गरी तिम्रो परिवारको तर्फबाट सहयोग चाहिँ तिमीलाई भएको कुराहरूलाई चाहिँ thank you मतलब चाहिँ एउटा केही मेसेज दिन सक्नुहुन्छ त?
हजुर। हजुर। मुख्य कुरा त मेरो मम्मीले मलाई यस संसारमा जन्म दिनुभयो होइन, अनि त्यहाँदेखि आज म यो ठाउँमा आइपुगेको छु र यो ठाउँबाट पनि अझै माथिल्लो ठाउँसम्म पुग्न मलाई मेरो मम्मीले एकदमै हेल्प गर्नुहुन्छ भन्ने आशा पनि छ र अहिलेसम्म गरी पनि राख्नु भएको छ। त्यसको लागि म मेरो मम्मीलाई एकदमै धन्यवाद दिन चाहन्छु, मेरो ड्याडीलाई, सबैजनालाई।
परिवारको तर्फबाट आफूलाई साथ सहयोग धेरै भयो भने त धेरै अझै अगाडि बढ्न सकिन्छ नि, होइन त?
हजुर, हुन्छ नि, मानिसलाई एउटा हौसला भयो भने पनि त्यो हौसला पनि एकदमै काफी हुन्छ होइन, झन् परिवारको त कुरै नगरौँ।
हजुर, परिवार नै सबै थोक हो होइन।
हजुर।
जस्तै तिम्रो एउटा जुन दिनचर्या हुन्छ नि दैनिक जीवनमा चाहिँ तिमीले अब डेली रुटिन भनौँ न, सरल भाषाबाट भन्नुपर्दाखेरि डेली रुटिन चाहिँ एउटा कस्तो हुन्छ त?
हजुर।
तिमी त विद्यार्थी पनि हौ, बाबा मम्मीलाई सहयोग पनि गर्छौ, अनि मैले चाहिँ पछिल्लो अवस्थामा देख्दाखेरि तिमीले ट्युसन पनि पढाइराखेको देख्थेँ क्या।
हजुर। हजुर। हजुर।
एउटा चाहिँ सबै टाइम म्यानेज गरेर आफ्नो कामलाई पनि फोकस गरेर पढाइलाई पनि फोकस गरेर चाहिँ कसरी म्यानेज गरिरहेको छौ र एउटा दिनचर्या चाहिँ कस्तो छ त तिम्रो?
म चाहिँ स्कुलमा पढ्दाखेरि बिहानै 4:30 बजेतिर उठ्थेँ, अनि त्यहाँदेखि नुहाइधुवाइ गरेर तातो पानीहरू खाएर अनि त्यहाँदेखि स्कुलको लागि एकै पढ्थेँ, अनि त्यहाँदेखि स्कुलको लागि रेडी हुन्थेँ। हाम्रो कोचिङ 6 बजेदेखि हुन्थ्यो, स्टार्ट हुन्थ्यो। अनि त्यहाँदेखि रेडी भएपछि स्कुल गएर हाम्रो 9:30 बजेतिर छुट्टी हुन्थ्यो। अनि त्यहाँदेखि हामी घर आउँथ्यौँ। अनि 11 बजेदेखि हाम्रो फेरि अर्को क्लास हुन्थ्यो। अनि 11 बजेदेखि हाम्रो 3:30 बजेसम्म क्लास हुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ हाम्रो 4:30 5 बजेसम्म चाहिँ लगभग 4:30 भनौँ, 4:30 बजेसम्म कि इसिए हुन्थ्यो, इसिए प्रोग्रामहरू हुन्थ्यो कि भने हामीले क्लासमै बसेर पढ्नुपर्ने हुन्थ्यो। म चाहिँ एकदमै बाहिर इसिए एक्टिभिटिजहरूमा धेरै इन्भल्भ हुन्थेँ होइन, ड्रामा क्लास पनि जान्थेँ, सिङ्गिङ क्लास पनि जान्थेँ, अनि त्यहाँदेखि हाम्रो उद्घोषणको क्लास पनि हुन्थ्यो, हो त्यसमा पनि जान्थेँ। अनि त्यहाँदेखि हाम्रो 4:30 बजे छुट्टी भएपछि म घर आएर अनि त्यहाँदेखि ट्युसनको लागि जान्थेँ। अनि ट्युसनमा चाहिँ हाम्रो म चाहिँ 6 बजेदेखि छुट्टी गरेर अनि घर आएर अब आफ्नो होमवर्कहरू हुन्छ नि त, अनि होमवर्कहरू गरेर कहिलेकाहीँ चाहिँ हाम्रो यस्तो स्पिचको प्रोग्रामहरू पनि हुन्थ्यो, त्यसको लागि पनि तयारी गर्नु पर्थ्यो त्यही होमवर्क सँगसँगै। अनि त्यसको लागि चाहिँ अलिक टाइम गर्न गाह्रै हुन्थ्यो, बेलुका अलिक ढिलै सुतिन्थ्यो। अनि त्यहाँदेखि फेरि त्यसरी नै बिहानै उठ्यो। अहिले चाहिँ हाम्रो एसी सकिसकेपछि चाहिँ अलिक फ्री भएको छु।
हजुर, एसई सके पछाडि चाहिँ अब अलिकति प्रेसर पनि छैन नि त अहिले तत्कालको लागि होइन, फेरि भोलिको दिनमा त्यस्तै एउटा चाहिँ प्रेसरहरू पनि आउँछ।
हजुर। हजुर।
भने पछाडि चाहिँ जुन एसई सक्नुभयो होइन, त्यो पछाडि चाहिँ जुन यो एउटा इभेन्टमा चाहिँ पार्टिसिपेट हुनुभएको छ होइन त?
हजुर। हजुर। हजुर।
तपाईँको यो इभेन्टमा पार्टिसिपेट हुँदै गर्दाखेरि चाहिँ यसको प्रोसेसहरू चाहिँ कस्तो थियो त?
पहिलो कुरा त हामी स्कुलमा हुँदै गर्दाखेरि हाम्रो एफटिएल अनलाइन टिभीबाट अनि युएन कलेजबाट भनौँ न, त्यहाँबाट प्रिन्सिपल सर आउनुभएको थियो, डमर सर। अनि त्यहाँदेखि एफटिएल अनलाइन टिभीको इभेन्ट म्यानेजर राम सर आउनुभएको थियो। अनि आउँदाखेरि उहाँले चाहिँ हामीलाई यो प्रोग्राम चाहिँ यस्तो हो, एसए दिने विद्यार्थीहरूको लागि उहाँहरूले हामीले सबै इन्फर्मेसन दिनुभयो। अनि हामी क्लासको चाहिँ सबैजना इन्ट्रेस्टेड थियौँ। अनि हाम्रो फर्म चाहिँ फ्री थियो त्यतिखेर। अनि हामी सबैजनाले फर्म भऱ्यौँ। अनि फर्म भरिसकेपछि सरले हामीलाई को को कुन कुनमा इन्ट्रेस्ट हुनुहुन्छ भन्दाखेरि हामीले अब जो जो इन्ट्रेस्टेड छौँ हामीले हात उठायौँ। अनि त्यहाँदेखि भन्यौँ। अनि त्यहाँदेखि पछि सरले हामीलाई कल आउँछ भन्नुभएको थियो। अनि पछि कल आएन। अनि म चाहिँ त्यो सोचिरहेको थिएँ, अब त्यहाँनिर जानुपर्ने छ भनेर सोचिरहेको थिएँ। अनि मैले आफै सरलाई कल गरेर बुझेँ। अनि सरले यतिखेर आउने भनेर भन्नुभएको थियो, टाइम भनिदिनु भएको थियो। अनि त्यहाँदेखि हो त्यो टाइममा गयौँ। अनि फर्स्ट अडिसन दिएँ। अनि फर्स्ट अडिसनमा सेलेक्ट भएँ।
अनि त्यहाँदेखि हाम्रो सेकेन्ड अडिसन यो टाइममा हुन्छ भन्नुभएको थियो। त्यसै गरी सेकेन्ड अडिसन पनि दिएँ, त्यसमा पनि सेलेक्ट भएँ। अनि त्यहाँदेखि सेमी फाइनल राउन्ड भयो, सेमी फाइनल राउन्डमा पनि सेलेक्ट भएँ अनि अहिले फाइनलमा पुगेको छु।
हजुर, फाइनलमा पुग्नु भएको छ अहिले होइन त?
हजुर।
अनि जुन त्यो चाहिँ सेमी फाइनल राउन्डमा चाहिँ तपाईँको चाहिँ एउटा जुन अब प्रतिस्पर्धी, सरल भाषाबाट भन्नुपर्दाखेरि त प्रतिस्पर्धी नै हो होइन, तर एउटा जुन बोल्ने कुरा हुन्छ अनि त्यहाँबाट चाहिँ अब फर्स्ट सेकेन्ड भनेर एउटा दर्जा चाहिँ छुट्याउनु मिल्दैन खासमा होइन।
हजुर। हजुर। हजुर।
चाहिँ जुन तपाईँकोसँग चाहिँ पार्टिसिपेट भएकोमा चाहिँ को चाहिँ हुनुहुन्थ्यो त तपाईँसँग चाहिँ सेमी फाइनल राउन्डमा को पुग्नु भएको थियो
हाम्रो चाहिँ फर्स्ट अडिसन चैत 30 गते भएको थियो। अनि त्यतिखेर चाहिँ डिजिटल अडिसन पनि दिन मिल्थ्यो। त्यो डिजिटल अडिसनमा चाहिँ को कसले दिनुभयो त्यो चाहिँ मलाई थाहा भएन, मैले चाहिँ फिजिकल अडिसन दिएको थिएँ। अनि त्यहाँदेखि हाम्रो सेकेन्ड अडिसनमा चाहिँ हामी 23जना भएको थियौँ। अनि 23जनाबाट हामी 15जना सेलेक्ट भएर सेमी फाइनल राउन्डमा गयौँ। अनि सेमी फाइनल राउन्डबाट चाहिँ हामी फाइनलमा 10जना सेलेक्ट भएर गएको छौँ।
अहिले?
अहिले चाहिँ हामी टप 10 फाइनलिस्ट 10जना छौँ।
हजुर, अहिले चाहिँ 10जना जुन टप 10 फाइनलिस्ट हुनुहुन्छ त्यो मध्येमा चाहिँ के को आधारले चाहिँ एउटा विनिङ त्यहाँको चाहिँ ट्रोफीहरू हुन्छ होला होइन?
हजुर। हाम्रो यो फाइनलमा चाहिँ 50% जजको हातमा छ, 50% निर्णायकको हातमा, अनि 30% चाहिँ भोटिङ छ।
हजुर
अनि अर्को भनेको 10% भनेको हाम्रो सेमी फाइनलको भिडियो एफटिएल अनलाइन टिभीबाट हाल्नुभएको छ। अनि हो त्यो भिडियोको भ्युजको आधारमा, लाइक कमेन्ट सेयर भ्युजको आधारमा पनि छ।
हजुर,
अनि अर्को 10% भनेको चाहिँ हाम्रो डिसिप्लिनको आधारमा छ।
भने पछाडि जुन तपाईँलाई जिताउनुको लागि चाहिँ भोटिङ पनि गर्नु पर्यो, तपाईँको भिडियोहरू जुन प्लेटफर्मबाट हालिएको छ त्यो सेयर पनि गर्नु पर्यो, अनि चाहिँ अरू चाहिँ लगभग अब जजको गरेर लगभग धेरै नै चाहिँ पब्लिककै हातमा छ होइन त?
हजुर। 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 हजुर।
अनि जुन तपाईँले चाहिँ एउटा आफ्नो फाइनल राउन्डसम्म पुग्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जुन कतैबाट केही सहयोगहरू चाहिँ आएको छ कि छैन त?
हजुर। फाइनल राउन्डसम्म पुगेर यो भोटिङ राउन्ड भ्युजमा चाहिँ स्कुलबाट पनि हेल्प भएको छ। अनि हाम्रो कानेपोखरी रुरल म्युनिसिपालिटीबाट पनि हेल्प गर्नुभएको छ। अनि त्यहाँदेखि गाउँघरमा अङ्कल आन्टीहरूले अनि रिलेटिभ्सहरूले पनि भोटिङ गरिराख्नु भएको छ। अनि भ्युज चाहिँ अहिले लगभग 50,000मा प्रवेश गर्न आँटेको छ अहिले।
हजुर, तिमी कानेपोखरीको चेली एउटा प्लेटफर्ममा चाहिँ जुन आफ्नो प्रस्तुति लिएर उपस्थित भयो होइन, अनि तिमीलाई जिताउनुको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ जुन एउटा भूमिका निभाउनु पर्ने चाहिँ कसले, त्यो चाहिँ प्रश्न भनिदेऊ न।
हजुर। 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 विगतका दिनहरूमा चाहिँ कानेपोखरी निवासीहरूले मलाई एकदमै सहयोग गरेर म डिजिटल स्पिच नेपालमा विनर पनि भएको थिएँ। र अहिलेको यो प्लेटफर्ममा पनि मलाई कानेपोखरी निवासीहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदमै आशा छ। र मेरो भिडियो सेयर गरेर मलाई भोट गरेर विजयी बनाउनुहुन्छ भन्ने मलाई एकदमै धेरै आशा छ र गरी पनि रहनु भएको छ।
जस्तै बुनु यो तिम्रो जुन टाइटल जुन चाहिँ एउटा नेपालभरिको विद्यार्थीहरूले चाहिँ पार्टिसिपेट हुनु पाउने प्लेटफर्म नेपाल स्पिच एसई स्पिच होइन त, त्यसमा तपाईँ जानुभएको छ र आफू विजय हुनुको लागि चाहिँ त अब मानिलिउँ सम्पूर्ण श्रोताहरू, अनि त्यहाँबाट चाहिँ अब भोटिङ राउन्ड पनि छ, भोट पनि तपाईँलाई गर्नु पर्यो।
हजुर। हजुर।
यो चाहिँ एउटा प्रोसेस चाहिँ कस्तो छ त, कसरी चाहिँ तपाईँलाई भोट गरेर चाहिँ जुन नेपालमा रहनुभएको श्रोताहरू अनि विदेशमा रहनुभएको श्रोताहरूले चाहिँ तिमीलाई एउटा जिताउनुको लागि कसरी चाहिँ कुन प्लेटफर्मबाट चाहिँ सहयोग गर्न सक्नुहुन्छ त?
हजुर, मलाई भोटिङ गर्नको लागि चाहिँ यहाँहरूले गुगलमा गएर माइपे भोटिङ सर्च गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर एउटा वेबसाइट देखाउँछ, त्यो वेबसाइटमा क्लिक गरेर यहाँहरूले एसई स्पिच आइडल सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर कन्टेस्टेन्टहरू देखाइन्छ। मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ SP05 रहेको छ। यहाँहरूले SP05 Deepika Gajmer मेरो फोटोसहित त्यहाँ देखाइएको हुन्छ। हजुरहरूले भोटमा क्लिक गरेर त्यहाँ दिएको इन्फर्मेसनहरू भरेर अनि त्यहाँनिर अब हजुरहरूले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने मोबाइल ब्याङ्किङ, ई सेवा चलाउनुहुन्छ भने ई सेवा वा विदेशमा रहनुभएका महानुभावहरूले चाहिँ मास्टर कार्डबाट पनि भोट गर्न पाउनुहुनेछ।
र त्यहाँनिर एउटा क्युआर देखाइन्छ र त्यो क्युआरको स्क्रिनसट लिएर यहाँहरूले आफ्नो ई सेवा अथवा मोबाइल ब्याङ्किङको एपमा गएर त्यसलाई स्क्यान गर्नुपर्ने हुन्छ। र अर्को भ्युजको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँहरूले फेसबुकमा गएर एफटिएल अनलाइन टिभी सर्च गर्नुहोला। अनि त्यहाँनिर चाहिँ FTL online TV Deepika Gajmer search गर्नुभयो भने छिटै भेट्न सक्नुहुन्छ। यहाँहरूले सर्च गरेपछि मेरो सेमी फाइनलको भिडियो, ब्ल्याक कलरको कोट लगाएको भिडियो छ, यहाँहरूले हो त्यो भिडियो हेरेर अनि त्यहाँदेखि आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला।
त्यति गरिसके पछाडि चाहिँ तिमीलाई जित्न सहज हुन्छ होइन त?
हजुर
जस्तै भनौँ अब अहिले त तिमी सङ्घर्ष गर्दैछौ होइन त?
हजुर।
भोलिको जुन आउने दिनहरूमा चाहिँ के गर्ने मन छ अनि त्यहाँबाट के चाहिँ गर्छु भन्ने एउटा चाहिँ चाहना छ त तिम्रो?
पहिलो कुरा त म यस आफ्नो पढाइलाई निरन्तरता दिँदै मेरो सानैदेखिको सोचाइ, मेरो सानैदेखिको रहर पब्लिक स्पिकिङको फिल्डलाई पनि निरन्तरता दिनेछु। र मलाई यस पब्लिक स्पिकिङको फिल्डमा मलाई इन्सपायर गर्नुहुने, सधैँभर साथ दिइरहने हाम्रो माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीको गुरु एभिन सरले पनि एकदमै धेरै सहयोग गर्नुभएको छ। र यस पब्लिक स्पिकिङहरूको म चाहिँ एकदमै धेरै युट्युब भिडियोहरू पनि हेर्छु, विशेष गरी रमेश प्रसाई सरहरूको हेर्छु। अनि मलाई भोलिको दिनहरूमा चाहिँ म पनि उहाँहरू जस्तै बन्न सकौँ भन्ने मलाई लाग्छ र म बन्न एकदमै कोसिस गर्नेछु र त्यसको लागि चाहिँ मलाई यहाँहरूको साथ र सपोर्टको एकदमै धेरै आवश्यक छ। त्यसैले म अहिले नैदेखि नै यस्ता प्लेटफर्महरूमा गइरहेकी छु र मलाई हजुरहरूले साथ दिनुहुन्छ भन्ने पनि आशा छ।
हजुर, भने पछाडि चाहिँ जुन तिम्रो स्टार्टिङ फेज चाहिँ एउटा सानो प्लेटफर्म बोल्ने प्रयास सिक्दा सिक्दै स्टार्ट भयो, त्यस पछाडि माउन्ट हर्मनमा पढ्न थाल्नुभयो। उहाँको चाहिँ जुन हाम्रो एभिन सर, उहाँ चाहिँ अब मेरो पनि गुरु हुनुहुन्छ होइन, अनि उहाँलाई चाहिँ म हृदयदेखि नै सम्मान गर्छु,
हजुर हजुर हजुर
किनभने मलाई पनि अहिले जुन म यो बोल्न सकिरहेको छु चाहिँ एउटा गेस्टहरूसँग कोअर्डिनेट गर्न सकिरहेको छु, यो चाहिँ उहाँको पनि then हो। अनि तपाईँलाई पनि एभिन सरले नै चाहिँ यो फिल्डमा चाहिँ तपाईँको जुन क्षमतालाई निखार्नको लागि धेरै नै सहयोग गर्नुभयो होइन त?
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ भोलिको दिनमा एउटा चाहिँ जुन पब्लिक स्पिकर बन्ने सोच चाहिँ तपाईँले सानैदेखि लिनुभएको थियो होइन त?
हजुर
हामी चाहिँ भोइस अफ एक्जिस्टेन्सको यो पोडकास्टको अन्त्य अन्त्यमा आइसकेको छौँ।
हजुर
जुन हाम्रो श्रोताहरू हुनुहुन्छ अनि त्यहाँबाट तपाईँ चाहिँ एउटा प्लेटफर्ममा एसई स्पिच आइडलमा चाहिँ हुनुहुन्छ अहिले, श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर आइडल। हजुर। सर्वप्रथम त यो तपाईँहरूको भोइस अफ एक्जिस्टेन्सको टिमले मलाई यस पोडकास्टको लागि निमन्त्रणा गर्नुभएको छ र त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। र अहिले म जुन प्लेटफर्ममा छु एसए स्पिच आइडलमा, र यसमा मलाई हजुरहरूले भोट गरेर, सक्दो भोट गरेर र मेरो सेमी फाइनलको भिडियो सेयर गरेर जिताउन सक्नुहुनेछ। र आउने दिनहरूमा जसरी तपाईँहरूले विगतको दिनमा मलाई साथ र सहयोग गरेर जिताउनु भएको छ र मलाई आशा छ हजुरहरूले आउने दिनमा पनि मलाई यसरी नै साथ र सहयोग गर्नुहुनेछ। र यसमा विजय भनेको चाहिँ केवल मेरो मात्र रहने छैन, मलाई साथ र सहयोग गर्नुहुने, मलाई भोट गर्नुहुने, मेरो भिडियो सेयर गर्नुहुने, मलाई मन पराउनुहुने यहाँहरू सम्पूर्णको रहनेछ।